यो हो 25 लाख वीर गोर्खाहरू, गाई गोरुको मासु खाने गोर्खा मङ्गोलहरूलाई मारेको चिहानको प्रमाण, जो कि यसले स्पष्ट गर्छ, प्रमाणित गर्दछ कि गोर्खाहरू कति मर्यो भने 65वटा देशमा गोर्खाहरू मरेको छ, जसमा अब सबैभन्दा धेरै यहाँ चाहिँ लिम्बूहरू मरेको छ 6,50,999। त्यसपछि खम्बु राई मरेको छ 6,16,513 जना। त्यस पछाडि मगर मरेको छ 6,13,142। त्यस पछाडि तामाङ मरेको छ 2,81,206 जना र गुरुङ मरेको छ 2,66,705 जना। सम्पूर्ण साथीहरू, के बुझ्नु पर्यो भने यो चाहिँ जब विदेशी हिन्दूवादी बाहुनवादीहरू, बाहुनहरू होइन, ककेसियस आर्यनहरूले चाहिँ भारतबाट नेपालमा लखेटी मागेर भारत नेपालमा कब्जा गरे नि, त्यस पछाडि यो विदेशी हिन्दूवादी बाहुनवादी उपनिवेशवादीहरूले उसलाई च्यालेन्ज गर्ने खालको, उसलाई चुनौती दिने खालको समुदायहरूलाई चाहिँ यो चाहिँ राई लिम्बू गुरुङ मगर तामाङहरूलाई चाहिँ घर घरबाट घरलौरी निकालेर चाहिँ उसले चाहिँ लखेटेर खेदाएर गनी गनी चुनी चुनी छानी छानी मार्ने मास्ने काम गरेको छ। यस्तो खालको अब ब्रिटिसलाई बेचेर पहिलो विश्वयुद्धदेखि त्यो पछाडि अहिलेसम्म मरिरहेको छ होइन। जुन ठुलो ठुला युद्धहरूको चाहिँ अब मृत्युको अग्निभट्टीमा सबलाई मारिदिनको लागि यसरी चाहिँ पठाएको छ। जुन मारिएको चिहानहरू प्रमाण हो, सबैभन्दा ठुलो यो प्रमाण हो जो दुखद छ, भाव बिभल बनाउने खालको छ, मुटु भक्काने खालको छ, कहालीलाग्दो छ हामीलाई चाहिँ, विशेष गरी राई लिम्बू गुरुङ मगर शेर्पा तामाङलाई चाहिँ। तर त्यो पठाउने शत्रुहरूलाई, दुश्मनहरूलाई, बैरीहरूलाई त खुसी लागिरहेछ, किनभने हाम्रो देश कब्जा गरेर अहिले पनि मोज मस्तीसँग उसले चलाउनु पाएको छ। साथीहरू, यस्तो खालको यो चाहिँ अब ठाउँ हो। यो चाहिँ इटाली देशको ब्रेमेनी भन्ने सहर हो। यो चाहिँ गोर्खा सेमेट्री भन्छ, गोर्खाहरूको नाममा बनाइएको चाहिँ हो। सलाम छ यो इटालीको सरकारलाई, उहाँहरूको कति उहाँहरूको चाहिँ अब राम्रो खालको मन होइन, जसले कि एउटा संसारमा भएको इतिहासमा कसरी मारिए वीर शहीदहरू भनेर उहाँहरूले चाहिँ बनाएर राखिदिनु भएको छ। यो यति यो ठुलो काम हो होइन, यसको लागि सम्मान छ यहाँहरूलाई। र यसरी गोर्खाहरू पठाएर चाहिँ छानी छानी गनी गनी पठाएर यिनीहरूले रेमिट्यान्सहरू रोयल्टीहरू खाएर चाहिँ अहिलेसम्म मोज मस्ती गरेछ। अहिले जुनै सरकार घन्टीको सरकार आए पनि अहिले गोर्खा भर्ती पठाएको बारेमा हामीलाई यति रोयल्टी आउँछ, यति रेमिटेन्स आउँछ, राज्यलाई यति फाइदा छ भनेर कहिले भन्दैन पनि। अब गोर्खाहरू चाहिँ यसरी नजान्ने एकदम अपरिचित ठाउँमा, अन्जान ठाउँमा, पुर्खाले नसोचेको ठाउँमा गएर कोही हिमालमा, कोही पहाडमा, मधेसमा, कोही ठुला ठुला जङ्गलमा, समुद्रमा, पानीमा, खोला नालामा, कतै अब मरुभूमिमा चाहिँ खानु नपाई चाहिँ बुट पोलेर खाएको छ होइन, उसले घाँस जङ्गल खाएर चाहिँ बाँचेको त। त्यस्तो गरी ब्रिटिसको लागि लडिदियो, ब्रिटिसको महारानीको मुकुट थामिदियो, साम्राज्य घाम नझुल्किने नअस्ताउने ठाउँ बनाइदियो। तर यहाँको के हो, विदेशी हिन्दूवादी बाहुनवादीहरूले मजाले चाहिँ ऐस आराम चैन गरेर दरबारमा चाहिँ 84 व्यञ्जन खाएर, मेवा मिष्टान्न खाएर चाहिँ होइन, सुरा सुन्दरीसँग चाहिँ उनीहरूले रमाइलो गरे। आज पनि यही मारी माग्नेको सन्तानहरूलाई पछाडि पारेको कारणले, गरिब भएको कारणले, ऊ चाहिँ अनपढ भएको कारणले आज पनि बुझेको छैन। उनीहरूलाई नै काँध हालेर अहिले पनि ठुलो है भनेर राजा मान्ने, भोट दिएर ठुलो बनाउने, सम्पूर्ण दान गर्ने खालको काम गरिरहेको छ। त्यो खालको चेतनाविहीन हाम्रो मान्छेहरू छ। यो प्रमाण हेर्नुहोस्, गोर्खालाई कसरी मारेको छ। एक ठाउँमा 500को दरले राखेको छ। यहाँ चारैतिर 3000 3500 भन्दा ज्यादा चाहिँ चिहानहरू एक ठाउँमा मात्र यहाँ चाहिँ राखिएको छ हो। र यो चाहिँ अब इटालीको ब्रेमेनी सहर हो। सम्पूर्ण साथीहरू कोही पनि जान्न सक्छ। 65वटा देशमा चाहिँ यसरी चिहानहरू छ वीर गोर्खाहरू मारिएको होइन। योभन्दा धेरै धेरै अरू ठाउँ पनि छ र यो अर्को ठाउँहरू पनि छ साथीहरू। एक ठाउँको मात्रै, एक सानो ठाउँ मात्रै यो चाहिँ होइन। र वीर गोर्खाहरूलाई चाहिँ, वीर मङ्गोलहरूलाई वीर कसरी सक्ने काम गरेछ। यो हङकङको वीर गोर्खाहरूको चिहान हो साथीहरू। यहाँ चाहिँ अब हङकङमा सन् 1956देखि 1996सम्म चाहिँ यसरी गोर्खाहरू, वीर गोर्खाहरूको चिहानहरू यसरी सजाएर राखिएको छ। र पछाडि अब हङकङ फ्री भइसकेपछि चाहिँ अहिले चाहिँ पहिले यो चाहिँ शान्ति ब्यारेक भनेर नाम राखेको, पहिले क्यासिनो लाइन भनेर भनिएको थियो, अहिले पिएलएको अन्डरमा छ, गएर हेर्न सकिन्छ साथीहरू। यो चाहिँ कलिलो कलिलो खाउँ खाउँ लाउँ लाउँ भन्ने सानो सानो उमेरमा पठाएर 16 वर्षदेखि उँभो गरेर यो चाहिँ हजारौँ लाखौँ होइन, 24,28,575 जना 1965सम्मको विश्वयुद्धदेखि मरेको। त्यस पछाडि अब कति मऱ्यो के के आजसम्म हिसाब छैन, किनभने हाम्रो कसैले पनि हिसाब किताब गरिदिँदैन। जुनै सरकार अनि बाहुनवादी हिन्दूवादी हो, कति कति चाहिँ यहाँ चाहिँ अब रोयल्टी आउँछ, रेमिटेन्स आउँछ, यो कुराहरू समेत त भन्दैन यिनीहरूले। भनेपछि यो मास्नको लागि मार्नको लागि अझै पनि यो चाहिँ राई लिम्बू गुरुङ मगर तामाङलाई चाहिँ अब खेद्नै खोज्छ, त्यसै थारूलाई शेर्पालाई पनि मास्नु खोज्छ। मूलवासी मङ्गोलहरू हामी ठुलो शक्तिशाली हात्ती जस्तै भने हाम्रो आफ्नो शक्ति कति छ भन्ने कुरा थाहा छैन। यस्तो खालको चेतनाविहीन भएको कारणले आज पनि त्यही हाम्रो पुर्खालाई यस्तो तहस नहस गरेर चाहिँ सक्ने मास्नेहरूलाई नै हामी चाहिँ यो चाहिँ भगवानै हो, यो चाहिँ मेरो नेतै हो, ठुलो बाठो टाठो भनेर सलाम हानिरहेको छ। त्यस्तो खालको बिकामे मान्छे छौँ। र हङकङलाई धेरै धेरै सलाम छ, यस्तो खालको सजाएर ब्रिटिसलाई सलाम छ, राखिदिनु भएको छ होइन। र सम्पूर्ण अब देश विदेशमा हुने साथीहरू, हाम्रो इतिहास पुनर्लेखन हुनुपर्छ र यहाँ चाहिँ बाहुनवादी हिन्दूवादी विदेशी व्यवस्थालाई चाहिँ उखालेर फाल्नुपर्छ। अहिलेसम्म खालि सत्ता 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 परिवर्तन, सरकार परिवर्तन मात्रै गर्यो, तर त्यही हिन्दूवादी बाहुनवादी विदेशी व्यवस्था छ। यो व्यवस्थामा कहिले पनि हाम्रो सुरक्षा हुँदैन, हाम्रो हक हित हुँदैन, हाम्रो चाहिँ हामीले के अरे न्याय पाउँदैन। साथीहरू चाहिँ यो इम्पोर्टेन्ट हो। यसमा चाहिँ मङ्गोलवादले मात्रै सम्पूर्ण कुराहरू गर्न सक्छ। साथीहरू, म नरिन थुलुङ मङ्गोल मूलवासी योद्धा भन्ने च्यानलबाट यसरी चाहिँ तपाईँहरूलाई चेतनाको लागि चाहिँ मैले भिडियो लगाइरहेको छु र सम्पूर्ण साथीहरू तपाईँले हेर्नुहोला, यो चाहिँ मनन गर्नुहोला। यो कुनै पनि स्वर्ग नरकको कुरा, यो गाउँखाने कथा होइन, उता चाहिँ अब धर्मको कुराहरू जस्तो यो चाहिँ काल्पनिक कुराहरू होइन, यो यथार्थ कुरा हो। यो चाहिँ एकदम विज्ञान सम्मतै तपाईँ हामीले गएर चेक गर्न सक्छौँ, इभिडेन्स प्रमाण हो। र यो दुष्ट हाम्रो शत्रुहरूलाई पनि एउटा च्यालेन्ज हो कि उनीहरूले केही अब यहाँ चाहिँ मेटाउन नसक्ने खालको यो इतिहास हो। 65वटा देशभन्दा ज्यादा हाम्रो चाहिँ वीर गोर्खाहरू मारिएको पुर्खाहरूको चीहान यसरी नै सजिएको छ, जुन अब धेरै धेरै धन्यवाद दिनुपर्छ, सम्मान गर्नुपर्छ ब्रिटिसलाई, उनीहरूले यसरी राखिदिएको छ। यो हिन्दूवादी बाहुनवादीहरूले भए त सबै जलाएर खरानी परेर ओम नमः स्वाहा तथास्तु भन्ने थियो होइन, त्यस्तो गर्ने बनाए हाम्रै देशमा हाम्रो मङ्गोलहरूलाई नै, तर नबुझिरहेको स्थिति छ। हामीले ठुलो ज्ञानको कुराहरू चाहिँ हामीले फैलाइरहेछौँ, तर यो नबुझ्नु भनेको चाहिँ दुःखद कुरा हो।
यो सिङ्गापुर मलेसिया बोर्डरको हो साथीहरू। यो गाईगोरुको मासु खाने वीर गोर्खा मङ्गोलहरूलाई कसरी देशबाट लखेटेर कहाँ कहाँ मारिदियो भन्ने एउटा प्रमाणहरू यो पनि हो। चिहानहरू छ र सलाम छ, अब एकदमै धेरै धेरै सम्मान छ ब्रिटिसलाई। उहाँले चाहिँ यसरी चिहानलाई एकदमै राम्रो फुलबारी जस्तो सजाएर राखिदिनु भएको छ। र यहाँ चाहिँ अब घर घरबाट देशबाट आमा बाउ परिवारदेखि लखेटेर छुट्याएर चाहिँ गलहत्याएर पठाएर यो चाहिँ ब्रिटिस के अरे विश्वको अग्निभट्टीमा, मृत्युको अग्निभट्टीमा मार्नको लागि कसरी पठाए भन्ने कुरा क्लियर छ। यहाँ चाहिँ अब जुन 24,28,575 जना मारिएको छ, यहाँ हजारौँ हजार अब चिहानहरू 65वटा देशमा छ साथीहरू। साना साना कलिला कलिला राई लिम्बू गुरुङ मगर तामाङहरू मारिएको यो प्रमाण स्पष्ट छ। 16-17 वर्षदेखि मारिएकोहरू प्रमाणहरू हामीले हेर्न सक्छौँ साथीहरू। यो सिङ्गापुर हङकङको हो र यहाँ वीर गोर्खाहरूलाई चाहिँ अब अहिलेको जस्तो थिएन, त्यतिखेर चाहिँ जाने जति लगभग फर्किन्थेन। यहाँ चाहिँ अब 20 लाखभन्दा ज्यादा यहाँ चाहिँ अब राँडीहरू भएको छ, विधुई भएको छ, कति 15-20 लाख यहाँ चाहिँ टुहुरा भएको छ, जसको कथा व्यथा र जसको दुःखहरू कसले बुझिदिन्छ र यो हृदय विदारक छ, यो चाहिँ आँखा रसाउने खालको छ। अनि त्यस्तै गर्दा पनि यो हिन्दूवादी बाहुनवादी उपनिवेशवादीहरूलाई चाहिँ हाम्रो मान्छेहरूले चिन्न सकेन, बुझ्न सकेन। अचम्म लाग्दो छ यो कहालीलाग्दो ठाउँमा। यो हेर्नु, यो सरज ध्वज लिम्बू छ होइन, यो चाहिँ 10 प्रिन्सेस म्यारी बटालियनको होइन, गोर्खाको थुप्रै हुन्थ्यो, यो गोर्खा राइफलको थुप्रै राजकुमारको पनि हुन्छ। यो टिकाधन राई भन्ने छ, यो 7 गोर्खा राइफलको छ होइन, सानो 18 वर्षको उमेरमा मारिएको रहेछ। र साथीहरू र यसरी मारिएको यो अर्को छ फेरि मनबहादुर राई भन्ने छ, 10 प्रिन्सेस म्यारी बटालियन भन्ने। अब गोर्खा पल्टन पनि कोही राजकुमारको नाममा प्रिन्स फलाना म्यारी होइन, कोही चाहिँ अब प्रिन्सेस म्यारी भन्ने छ नि, यो चाहिँ राजकुमारीको नाममा, कोही चाहिँ अब महारानीको नाममा बटालियनहरू प्रशस्त। किनभने यहाँ चाहिँ यति सस्तो के अब किरा फट्याङ्ग्रा भन्दा पनि सस्तो, किरा फट्याङ्ग्रा जस्तै गरेर मारिदिएको छ हाम्रो वीर पुर्खाहरूलाई, वीर मङ्गोल पुर्खाहरूलाई, यो गाई गोरुको मासु खाने वीर गोर्खाहरूलाई यसको यो प्रमाण हो। यो चाहिँ अब विश्वभरि 60-65वटा देशमा चाहिँ हाम्रो पुर्खाहरूलाई मारिएको चिहानहरू आज पनि छ। यो अब ब्रिटिसहरूलाई सलाम गर्नुपर्छ, जसले यति राम्रो प्रमाण बनाएर राखिदिएको छ। कसैको तागतले भ्याउँदैन यसलाई नष्ट गर्ने।
सन् 1994मा इजाक रबिन, सिमन पेरेस र यासिर अराफातले जोर्डनमा शान्ति सम्झौता गरेको दिनको याद आउँछ।
यो चाहिँ लिखित।
त्यति बेला सिमन पेरेसले हरेक सैनिकहरूको चिहान देख्दाखेरि संसारका सबैभन्दा बाठे राजनेताहरूले गरेको असफलताको गवाही भनेको सिपाहीहरूको चिहान हो है भनेका छन्।